मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निड सोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
सेप्टेम्बर 10 देखि 14 तारिकसम्म चिनिया अन्तर्राष्ट्रिय सेवा व्यापार मेला पेइचिङमा आयोजना भइरहेको छ। डिजिटलाइजेसनबाट यात्राको निर्देशन र सेवा व्यापारको सुधार भन्ने सो मेलाको मुख्य नारा रहेको छ। 85वटा मुलुक र अन्तर्राष्ट्रिय संगठनका 2000 जति व्यवसायीहरू स्थलगत रूपमा सहभागी भएका छन्। सो मेलामा विभिन्न प्रकारका रोबोटहरू सबैभन्दा ध्यानाकर्षित नयाँ पात्र बनेकाले वैज्ञानिक प्रविधि र दैनिक जीवन गहन रूपमा मिसिएको मिल्दोजुल्दो दृश्यलाई आगन्तुकहरू समक्ष देखाएको छ। चीनको हैनान फ्री ट्रेड पोर्ट याङपुमा Hainan Bielefeld University of Applied Sciences BIUS को औपचारिक शुभारम्भ भएको छ। यो चीनमा पहिलो पटक विदेशी विश्वविद्यालयसँग सम्बन्धन प्राप्त स्वतन्त्र विश्वविद्यालय बनेको छ। यो वर्ष 700 भन्दा बढी शिक्षक विद्यार्थीहरूले नयाँ शैक्षिक यात्राको थालनी गरेका छन्। BIUS की उपाध्यक्ष जुडिथ पेलेट्सका अनुसार विश्वविद्यालयमा जर्मनीको होङसुले Bielefeld University of Applied Sciences and आर्ट्सको practice integrated शैक्षिक मोडेल पूर्ण रूपमा लागू गरिएको छ। कक्षाहरू अंग्रेजी भाषामा सञ्चालन हुन्छ भने जर्मन भाषा पनि पढाइन्छ। विश्वविद्यालयमा चिनिया, अंग्रेजी र जर्मन भाषा सहित बहुभाषिक वातावरण सिर्जना गरिएको छ। हाललाई विश्वविद्यालयले computer science, digital technology, industrial engineering र लजिस्टिक्स इन्जिनियरिङ गरेर 4 विषयमा स्नातक तहको अध्यापन थालेको छ। 32औं चिनिया पेइचिङ बिउ व्यवसाय सम्मेलन हाल पेइचिङमा चलिरहेको छ। आधुनिक कृषि, जैविक वस्तुबाट औषधिको निर्माण र बुद्धिमत्ता प्रबन्ध लगायत 3 किसिमका विषयहरूलाई यस सम्मेलनमा समेटिएको छ। 26वटा मुलुकका सम्बद्ध क्षेत्रका 100 भन्दा बढी विशेषज्ञ र 950वटा व्यवसायहरूको सहभागिता रहेको छ। स्रोतका अनुसार सो सम्मेलनले जम्मा 633 किसिमका कृषि वैज्ञानिक प्रविधिका प्रतिफलहरू मार्फत कृत्रिम बुद्धिमत्ता, जैविक प्रविधि र विशाल डाटा मिसिएको पृष्ठभूमिमा गरिएको निश्चित रूपमा जग बसाल्ने सृजनशील नतिजालाई देखाउँदै गइरहेको भनाइ छ। सेप्टेम्बर 12 तारिक चीनको सांस्कृतिक र पर्यटन व्यवसाय मेला 2025 होपै प्रान्तको वुहान सहरमा सुरु भएको छ। संस्कृति र पर्यटन गहन रूपमा मिसिएर सुमधुर जीवनको उपभोग गरौं भन्ने सो मेलाको मुख्य नारा रहेको छ। चीनका विभिन्न प्रान्त, क्षेत्र र सहरका लगभग 2000 व्यवसायीहरू मेलामा सहभागी भएका छन्। 3 दिनसम्म चल्ने मेलाको कुल क्षेत्रफल 1 लाख वर्गमिटर रहेको छ। मेलामा चीनको सांस्कृतिक र पर्यटन व्यवसायको विकास प्रतिफल र सृजनशील हुने उदाहरणलाई प्रदर्शन गरिनुका साथै थुप्रै कारोबार गोष्ठी, विमोचन समारोह, पहिलो प्रदर्शनी र पहिलो अनुभव लगायतका स्थलगत र अनलाइन गतिविधिहरूको आयोजना गरिनेछ। ठूला आर्थिक प्रोत्साहनका प्याकेजले चीनका ठूला सहरमा यसअघि देखिएको घट्दो शिशु जन्मदरलाई उल्टाइदिएको छ। चीनको होपेई प्रान्तको तियानमेन सहरले पछिल्लो दशकदेखि घटेको शिशु जन्मदरलाई उल्लेख्य वित्तीय प्रोत्साहनका उपाय मार्फत सफलतापूर्वक बढाएको छ। सरकारी तथ्याङ्क अनुसार गत वर्ष उक्त सहरमा ७,२१७ नवजात शिशु जन्मिएका थिए, जुन अघिल्लो वर्ष सन् 2023 को तुलनामा 17%ले बढी हो। स्थानीय सरकारले दोस्रो बच्चा जन्माउने परिवारलाई 30,000 र तेस्रो बच्चाका लागि 40,000 अमेरिकी डलरसम्मको वित्तीय सहयोग प्रदान गर्दै आएको छ। सरकारले उक्त निर्णयका कारण धेरै अभिभावक थप सन्तान जन्माउन प्रोत्साहित भएको बताइन्छ। चिनिया अभिनेत्री सिन झिले 82औं भेनिस अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उत्कृष्ट घोषित हुनुभएको छ। The सनराइजेसन अन अस अलमा गरेको उत्कृष्ट अभिनयका लागि उनी उक्त उपाधिको दावेदार बन्नुभएको हो। निर्देशक काई साङजुनद्वारा निर्देशित उक्त चलचित्रमा सिनसँगै चाङ सोङवेन र फङ साओफेङको अभिनय रहेको छ। फिल्मको कथावस्तुमा पुराना प्रेमी प्रेमिकाको पुनः मिलनपछि भाग्यले उनीहरूलाई त्रासदीतर्फ मोडिदिएको घटनालाई चित्रण गरिएको छ। क्वाङतोङका विभिन्न सहरहरूमा गरिएको छायाङ्कनमा लिङनान संस्कृति छुल्क्याएको छ। पुरस्कार ग्रहण गर्दै समारोहमा भावुक हुँदै सिनले सबै युवतीले सुन्नुपर्ने पाठ भन्दै सपना ठूलो सोच्नुपर्ने, साहस गरेर अघि बढ्ने र एक दिन अवश्य पूरा हुने विश्वास व्यक्त गर्नुभएको छ। चीनको प्रख्यात फिल्महरू सियाओ चुनताओ, फान हुवा, चिङ यु न्यान र रुई चुआनमा पनि उहाँको अभिनय रहेको छ। श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चिनिया युवान र विदेशी मुद्राको व्यवस्थापन। चीनको मुद्राको नाम चिनिया युवान अर्थात् RMB हो। यसको प्रकाशन र नियन्त्रण चिनिया जन बैंकद्वारा एकीकृत रूपमा गर्ने गरिएको छ। चिनिया युवानको विनिमय दर निर्धारण गर्ने अधिकार राष्ट्रिय वैदेशिक मुद्रा व्यवस्थापन विभागमा निहित छ। सन् 2005 को जुलाईमा चिनिया युवान विनिमय दर गठन संयन्त्र सुधार सञ्चालन भएको थियो, जसले विदेशी मुद्राको व्यवस्थापन प्रणाली सुधारलाई गहन पार्नका लागि नयाँ जीवित शक्ति थपेको थियो। व्यवसाय र व्यक्तिले विदेशी मुद्रा सञ्चित र प्रयोग गर्ने नीति अझै सुविधा भयो र विदेशी मुद्रा बजार पनि छिटो विकास भयो। यसका साथै विदेशी मुद्रा व्यवस्थापन उपाय नै विदेशी मुद्राको बही प्रवाह मुख्यत व्यवस्थापन गर्नेबाट अन्त प्रवाह र बही प्रवाहमा सन्तुलित व्यवस्थापन गर्नेसम्म परिवर्तन भएर पुँजी प्रवाहको दुई बाटो सन्तुलित व्यवस्थापन सम्बन्धी प्रणाली प्रारूपको क्रमशः स्थापना भएको छ। सन् 2012 को अन्त्यसम्म चीनको विदेशी मुद्राको सञ्चय परिणाम 33 खर्ब 11 अर्ब 60 करोड अमेरिकी डलर पुगेको थियो। यो परिणाम सन् 2011 को तुलनामा 1 खर्ब 30 अर्ब 40 करोड अमेरिकी डलर बढी हो। चिनिया युवानको विनिमय दरलाई आधारभूत रूपमा स्थिर राखिएको छ। बासिन्दाहरूको आमदानी र खर्च। 60 वर्ष अघिको तुलनामा चिनियाहरूको जीवनमा आकाश पातालको फरक भएको छ। 20 वर्ष अघिको तुलनामा पनि टड्कारो परिवर्तन भएको देखिन्छ। जनताको आमदानीको स्तरमा निरन्तर रूपमा वृद्धि हुँदै आएको छ र निजी सम्पत्तिमा पनि निरन्तर रूपमा वृद्धि हुँदै गएको छ। घर, मोटर, कम्प्युटर, स्टोक, विदेशीको यात्रा आदि कुराहरू मानिसहरूको दैनिक जीवनमा लगानी वा खर्चका मुख्य विषय बनिसकेका छन्। सन् 1979 को लगभग 30 वर्षभन्दा बढी अवधि चीनमा सबैभन्दा छिटो आर्थिक विकास भएको र बासिन्दाहरूको आमदानीमा पनि सबैभन्दा बढी वृद्धि भएको अवधि हो। तथ्याङ्क अनुसार ग्रामीण रैथानेहरूको प्रति व्यक्ति खाँचो आमदानी सन् 1978 को 134 चिनिया युवानबाट बढेर सन् 2012मा 7,917 पुगेको छ। यो रकममा प्रति वर्ष सरदर 7.2% वृद्धि भएको पाइएको छ।
सहर र बस्तीका बासिन्दाहरूको प्रयोग गर्न सकिने आमदानी 343बाट बढेर 24,565 चिनिया युवानसम्म पुगेर हाल सालाखाला प्रति वर्ष 10%ले बढेको पाइएको छ। अहिले चीनको बजारमा दैनिक उपभोग्य वस्तु र खाद्यान्नको अभावको स्थितिलाई पुराका पुरै हटाइएको छ। नागरिकहरूको उपभोग र खर्चको अवस्थामा पनि निकै हेरफेर आएको देखिन्छ। नागरिकहरूको सम्पूर्ण उपभोग तथा आमदानी र खर्चमा पनि आधारभूत आवश्यकता खानेकुरा, लत्ता कपडा तथा आधारभूत उपभोग्य वस्तुको खर्चले ओगटेको अनुपातमा ठूलो मात्रामा कटौती भएको छ भने घर, यातायात र संचार, स्वास्थ्य उपचार, संस्कृति, शिक्षा र मनोरञ्जन, आराम विश्राम र पर्यटन आदि क्षेत्रको खर्चको अनुपातमा तीव्र वृद्धि भई जीवनस्तरमा अझ सुधार आएको देखिन्छ। सामाजिक प्रत्याभूति, वृद्धकालका लागि जीवन बीमा। केही वर्ष यता चीनमा वृद्धकालका लागि आधारभूत जीवन बीमाको क्षेत्र निरन्तर रूपमा विस्तृत हुँदै आएको छ। परिणामस्वरूप पहिले मुख्यत सरकारी स्थायित्वयुक्त व्यवसाय सामुदायिक व्यवसायबाट विस्तारित हुँदै आएर अहिले विभिन्न किसिमका व्यवसाय तथा व्यापारीकरणका रूपमा सञ्चालन हुने संघ संस्था तथा इकाइहरूमा विकसित भएको छ। यसले गर्दा गैर सरकारी स्वामित्वयुक्त व्यवसायका कामदारहरूको हक अधिकार र हितलाई पनि प्रत्याभूति दिलाएको छ। सन् 2012 को अन्त्यसम्ममा चीनको सहर तथा गाउँ बस्तीमा वृद्धकालका लागि आधारभूत जीवन बीमामा सहभागी भएका मानिसहरूको संख्या 30,37,90,000 पुगिसकेको छ र सन् 2011 को तुलनामा यो संख्या 1,98,80,000ले बढेको छ। तीमध्ये जीवन बीमा गराएका कामदारहरूको संख्या 22,97,80,000 पुगेको छ भने त्यस्ता सेवानिवृत्त मानिसहरूको संख्या 7,40,10,000 पुगेको छ। चीनभरि सहर तथा गाउँ वृद्धकालका लागि सामाजिक जीवन बीमामा भाग लिएका संख्या 48 करोड 67 लाख पुगेको छ भने सन् 2011 को भन्दा 15 करोड 18 लाख 70 हजार बढेको छ। स्वास्थ्य उपचार सम्बन्धी जीवन बीमा। स्वास्थ्य उपचार सम्बन्धी आधारभूत जीवन बीमा सहर र बस्तीका विभिन्न किसिमका व्यवसाय, संघ संस्था र इकाइहरूमा व्याप्त भएको छ। हालसम्म यो चीनमा सबैभन्दा ठूलो परिधिमा व्याप्त सामाजिक प्रत्याभूतियुक्त व्यवस्था मध्येको एक बनेको छ। सन् 2002मा चीनको स्वास्थ्य उपचार, आरोग्यता संरक्षण, रोग निवारण आदि स्वास्थ्य निकायहरूको संख्या 9,54,389 पुगिसकेको छ। अस्पतालहरूमा शैय्याको संख्या 51,60,000 पुगिसकेको छ। पेइचिङ, सांघाई, थियानजिङ, छुङछिङ आदि महानगरहरूमा ट्युमर र क्यान्सर, हृदय रोग तथा रक्तनली सम्बन्धी रोग, नेत्र, दन्त, परम्परागत चिनिया वैद्य र जडीबुटी तथा सरुवा रोग आदि विभिन्न विशेष विषययुक्त अस्पताल तथा धेरै बहुमुखी अस्पताल स्थापना गरिएका छन्। विभिन्न प्रान्त र स्वायत्त प्रदेशका मझौला सहरहरूमा आधुनिक उपकरणयुक्त बहुमुखी अस्पताल वा विशेष विषयक अस्पताल स्थापना गरिएका छन्। अहिले जिल्ला, टाउनसिप, गाउँ गरी 3 तहमा रोग निवारण वा स्वास्थ्य उपचार सञ्जालले व्यापक ग्रामीण सहरहरूमा निश्चित जग बसालेका छन्। सारा चीनमा आधारभूत चिकित्सा तथा स्वास्थ्य इकाइको संख्या 9,18,003 पुगेको छ। सन् 2012 को अन्त्यसम्ममा चीनमा सहर तथा गाउँ बस्तीको आधारभूत स्वास्थ्य बीमा गराएका मानिसहरूको संख्या 53,58,90,000 पुगिसकेको छ। यसअघिको तुलनामा 6,24,60,000ले बढेको छ। तीमध्ये सहरमा काम गर्ने किसानहरूको संख्या 4,99,60,000 रहेको छ भने यस अघिको तुलनामा 35,50,000 बढेको छ। बेरोजगारी सम्बन्धी जीवन बीमा। चीनको जनसंख्या निकै बढी भएकाले रोजगारीको चाप पनि निकै बढी छ। रोजगारीको चापको समस्यालाई खुकुलो पार्नका लागि सन् 1993 देखि चीन सरकारले श्रमिक मामिला सम्बन्धी बजार नीति कार्यान्वयन गर्दै रोजगारीको बाटोलाई व्यापक पार्ने गरेको छ। अझ विशेष गरी केही वर्ष यता उद्योग व्यवसायको संरचनामा तारतम्य मिलाएका कारण सरकारी स्वामित्वयुक्त उद्योग व्यवसायका ज्यामीहरू बेरोजगार भएको अवस्थामाथि लक्षित गर्दै चीन सरकारले पुनर्रोजगारीको योजना लागू गरेको छ। सन् 1998 यता सरकारी स्वामित्वयुक्त उद्योग व्यवसायका 3 करोड़ भन्दा बढी बेरोजगारी ज्यामीहरूले विभिन्न किसिमका उपायद्वारा पुनः काम पाएका छन्। सन् 2012 को अन्त्यमा सहर र बस्तीहरूमा बेरोजगारहरूको दर 4.1% भएको उल्लेख गरिएको छ। विभिन्न व्यवसायमा बेरोजगार बीमाको व्यवस्था लागू भइसकेकाले श्रमिक शक्तिको उचित गति तथा श्रमिक शक्तिको एकीकृत बजारलाई प्रवर्धन गरिएको छ। सन् 2012 को अन्त्यसम्ममा सारा चीनमा बेरोजगार बीमामा सहभागी भएका मानिसहरूको संख्या 15 करोड 22 लाख 50 हजार पुगेको छ भने सन् 2011 को भन्दा 90 लाख 80 हजार बढेको छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।